आजभोलि अख्तियार दुरुपयोग गर्यो भन्नेहरू र गर्नेहरूको बजारमा ठुलै भिड देखिन्छ। पहिलो कुरा अख्तियार दुरुपयोग भनेको के हो बुझ्नुपर्ने कुरा हुन्छ। अख्तियार दुरुपयोग भनेको मलाई लाग्छ कि जुन आफूले अधिकार पाएको थियो त्यो अधिकारभन्दा बाहिर गएर विभिन्न आफूलाई फाइदा हुने गरी प्रलोभनले खराब काम गर्नेलाई अख्तियार दुरुपयोग गरेको भनेर मानिन्छ। अब अख्तियार दुरुपयोगको कुरा गर्दा अख्तियार दुरुपयोगबाट कति घाटा भएको छ त हाम्रो देशलाई, मुख्य कुरा त्यहाँनिर जानुपर्ने हुन्छ। विगतमा जब 62-63 को आन्दोलन भन्ने गरिएको छ, त्यो 62-63 को आन्दोलनको बेलामा राजाले 63 साल वैशाख 14 गते गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गरेर 47को संविधान बमोजिम शपथ ग्रहण गराइबक्सिया थियो। त्यसरी 47 सालको संविधान बमोजिम शपथ खाने गिरिजाप्रसाद कोइरालाले तुरुन्तै आफूले पाएको अख्तियारको दुरुपयोग गर्नुभयो। दुरुपयोग कहाँनिर गर्नुभयो भन्दा त्यो 47को संविधानले त्यो संविधान बमोजिम शपथ खाएको प्रधानमन्त्रीलाई राजालाई निलम्बन गर्ने अधिकार दिएकै थिएन। राजालाई निलम्बन अधिकार मात्रै गर्नु भएन, उहाँले राजालाई निलम्बन गरे भनेर स्वघोषित आफैले आफैलाई राष्ट्राध्यक्षको कार्यभार सबै गर्न पाउने अधिकार आफैलाई सुम्पिनुभयो। त्योभन्दा अख्तियार दुरुपयोग के हुन्छ? अब कारवाही कसलाई गर्ने? उहाँलाई कारवाही गरौँ भने त उहाँ सायद स्वर्गमा हुनुहोला, कहाँ हुनुहुन्छ होइन? अब देश त बर्बाद भयो नि। हो, अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले अहिले अख्तियार दुरुपयोग गरेर देश बर्बाद पारिदिनु भयो, विदेशीलाई जिम्मा लगाइदिनु भयो भने के होला? यो ठुलो डरलाग्दो कुरा छ यहाँ। हो, अख्तियार दुरुपयोग भए त त्यहाँ पुग्नुपर्छ। हो, 63 साल जेठमा पुग्नुपर्छ अख्तियार दुरुपयोग भएको ठाउँ। हो, त्यो अख्तियार दुरुपयोग हुँदै आएपछि त्यो दुरुपयोग बढ्दै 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 जाँदा अख्तियारको दुरुपयोग बढ्दै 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 जाँदाखेरि देश आज यो अवस्थामा आइपुगेको छ। देश त बर्बाद भयो नि। सबैले अख्तियार दुरुपयोग गर्ने भए। अख्तियार दुरुपयोगको बिउ त त्यहीँबाट रोपियो, त्यो बिउ मास्न पर्यो। त्यो अख्तियार दुरुपयोगको बिउ मास्नलाई कहाँ जानु पर्यो त भन्दा यो सिस्टम मास्नु पर्यो। यो सिस्टम मासेन भने देश रहने छैन, अख्तियार दुरुपयोग झन् बढ्दै जानेछ, दुरुपयोग गर्नेले दुरुपयोग गर्नेछन्, देश दुरुपयोग हुनेछ। र सबैलाई मेरो अनुरोध छ, यो सिस्टमलाई पहिले मास्नु पर्यो, तब मात्रै अख्तियार दुरुपयोग मासिन्छ, नत्र अख्तियार दुरुपयोग मासिँदैन।